Back to my new episode. फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। को कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैलाई लासो फ्याफुलो नमस्ते। र आज म फाइनली जाँदैछु यहाँबाट दिल्ली टु नैनीताल। जाडो महिना नै भएको छ होइन, बिहान बिहानको 5 बजे उठेको छु, सबै सामानहरू तयार गरेको छु। यता हेर्नु होइन, अब नैनीतालको लागि दिल्लीदेखि नैनीताल लगभग लगभग तपाईँको 200देखि 300 किलोमिटरसम्म छ। हाम्रो नेपाल बोर्डरसम्म पर्छ त्यो चाहिँ होइन। नैनीताल बाटो नेपाल बोर्डर लगभग तपाईँको 100देखि 150 किलोमिटर छ होइन। हामी चाहिँ लगभग लगभग 3जना ग्रुप जाँदैछौँ होइन, फ्यामिली फ्यामिली जाँदैछौँ। तपाईँहरूलाई आज देखाउने छु, आजको भिडियो रमाइलो हुनेछ, तपाईँहरूलाई मजा आउनेछ, बाटोको नजारा देख्नु पाउनेछ तपाईँहरूले। अब कति सन्डे राइडमा र देखाउनु भनेर होइन, मैले लङ राइडको चाहिँ अलिकति प्लानिङ गरेको थिएँ योभन्दा एक महिना अगाडिदेखि नै। आज चाहिँ फाइनली अब त्यो दिन पनि पुरा हुने भयो र जाँदो पनि छु होइन। तपाईँहरूलाई देखाउने छु, धेरै राम्रो राम्रो ठाउँहरू देखाउने छु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब किनकि जाडो महिना हो, नभए हामी 5 बजे त यहाँबाट निस्किसक्नु पर्ने हुन्थ्यो। किनकि जाडो महिनाले गरेर हामी चाहिँ निस्किनेछौँ 7 बजेतिर, 7, 7:30 बजे हामी यहाँबाट निस्किनेछौँ। कोहराहरू धेरै लागिरहेको छ क्या, बाटो केही पनि देखेको हुँदैन, त्यही भएर अलिकति लेट जाने प्लानिङ गरेको हुन्छ। म अब धेरै बोल्दिनँ, पहिला फटाफट सामान तयार गरौँ, त्यहाँबाट तल जाउँ। तल गएपछि मजाले तपाईँहरूलाई देखाउने छु आजको भिडियोमा। सबैजना हेरिदिनु होला, बनिदिनु होला अन्तिमसम्म, मजा आउनेछ र तपाईँहरू रमाइलो गर्नु होला, हामी नै रमाइलो गर्दै हिँड्नेछौँ। ल फाइनली साथीहरू हामी चाहिँ होइन रेडी भइसकेको छ अब यहाँबाट नैनीताल जानको लागि। अब सबैजना आइसकेको छ र अँध्यारो पनि भइसकेको छ, सुबहको 7 बजिसकेको छ हेर्नु, तर पनि कति कोहरा लागिरहेको छ बाटोतिर। अब ब्यागहरू सब तयार भइसक्यो, अब निक्ल्ने चाँजो बाँझोमा छौँ हामी होइन। अब यो एउटा ब्यागले चाहिँ कसरी राख्ने कुरो भइरहेको छ होइन। सबैको गाडीहरू प्याक छ, मेरो चाहिँ अब यो ब्यागले राखेर सेटअप गरेर निक्लिने छु फटाफट। 7 बजिसकेको छ, बिहान बिहान गएँ, 6 बजी निस्किने भन्ने प्लानिङ गरेको, अब यताउता गर्दा चाहिँ 7 बज्छ भनेको हेर्नु न होइन। ल फाइनली अब लाग्यो हामी होइन। ओहो के हो यो, बिहान बिहान त गाडी त ऊ हुन गाह्रो मान्छ त यार। चलो चलो नानु, यो स्कुटर चाहिँ उसमा पार्क गरिदिनु पऱ्यो कि, पार्क गरेर जानु पऱ्यो यार। फेरि यहाँ त घरमा राख्ने कुरा हुँदैन होइन, दिक्कत हुन्छ। त्यही भएर चाहिँ लाग्यो गाइस हामी चाहिँ अब नैनीतालको सफरतिर होइन। बिहान बिहानको अब 7 बजिसक्यो, 7 पनि बेसी भयो होला यार, उज्यालो भइसकेछ। पहिला पार्किङ गरौँ स्कुटी, अनि त्यहाँबाट लाग्ने छु। अब मेरो चाहिँ पेट्रोल हालेछ होइन, फुल ट्याङ्की छ, 15 लिटर हालेको हिजो चाहिँ। अब साथीको पेट्रोल हाल्छ, त्यसपछि फेरि त्यहाँबाट लाग्ने कुरो हुन्छ फटाफट। अब स्कुटी पार गरेर निक्लिनु पऱ्यो हामी चाहिँ होइन। सन्जना जेप में डालो अभी इसको। ल तपाईँहरूसँग मिल्छु म सिधा हाइवेमा है त। भाइ अपना जेब में डाल्न अभी।
25 में डाल दो।
अँ यसमै डाल दो। ल फाइनली साथीहरू हामी चाहिँ होइन लगभग लगभग हाइवे आइपुग्नु लाग्यो। एउटा प्रब्लम चाहिँ के भयो भने यो भाइजर लगाउनु मिलेन कि, यो हुस्सुले गरेर यार। भाइजर लगायो भने पुरा केही पनि देखेको छैन कि, आँखाभरि पानी नै पानी त्यो छिरेर यस्तो तनाव भइरहेछ भने आम्मामा यार। लगभग लगभग घरबाट निस्केको हामी त्यस्तै भयो होला 30-40 किलोमिटर होइन। अब हाइवे आउनु लाग्यो होला सायद, अलिकति अगाडि पुगेपछि हाइवे आउँछ, त्यहाँबाट गइन्छ आरामले। तर आज चाहिँ एकदम ढिलो भयो कि, एकदम ढिलो भयो यार। त्यहाँ बाटोमा अलिअलि जाम पनि थियो, एक त यो भाइजरले एकदम दिक्कत गरिरहेको छ कि यो हुस्सु लागेर केही पनि देखेको थिएन कि बिहान बिहान। हेर्नु न अहिले पनि कति हुस्सु लागिरहेको छ कि, तर पनि खुसी छ होइन। पुरा हावा छिरेर एकदम खोकी पनि लागिरहेछ भने यार, नाक पनि टालिरहेछ। ल बिहान बिहान घाम पनि लागिसकेको छ, लगभग लगभग बज्यो होला 8, 8:30 जस्तो भयो होला होइन। हेर्नु नि चारैतिर हुस्सु नै हुस्सु छ। अब हाइवे पनि आयो भने नि भयो यार, अलिकति मेन हाइवे आउन बाँकी नै छ। ल यहाँ तलबाट जाने रहेछ है। अब सबैभन्दा अगाडि सेखु भाइले म्याप लगाएको छ, सेखु भाइको पछाडि हिँड्ने कुरा हुन्छ कि अहिले। अब अलिकति मेन अलि हाइवे आएपछि चाहिँ अलिक मतलब हुँदैन, अलि यो भित्रभित्रको बाटो चाहिँ अलिकति सँगै हिँड्नुपर्ने हुन्छ। के पनि देख्दिनँ त यार, पुरा हुस्सु लाएर अँध्यारो छ त हो। ल केही देखेको छैन हेर्नु न यार, यति त आएपछि त आम्मा छेउछेउ हुनुपर्ने हुन्छ यार, कस्तो हुस्सु लागेको आम्मा। ल फाइनली साथीहरू यहाँ टोल प्लाजा पनि आइसक्यो होइन। यस्तो हुस्सु लागेर आम्मामा यार, बल्ल बल्ल आइपुग्यो कि हेर्नु न यार। फाइनली साथीहरू हामी चाहिँ होइन टोल प्लाजा अगाडि छ, हामी यहाँ आएर बसिसक्यो। पहिलो स्टप हाम्रो चाहिँ। लगभग लगभग हामीले 70-80 किलोमिटर कभर भाइ, हामीले कितना किलोमिटर, 80 किलोमिटर कभर के होगा ना अभी? लगभग लगभग हामीले 80 किलोमिटर कभर गरेर यति जाडो छ, यति जाडो छ होइन।
जाडो महिनामा हिँड्नु भनेको चाहिँ अलिक बेकार जस्तो। हेर्नु न, यस्तो कोहरा लागेको छ क्या, बिस्तारै बिस्तारै आउँदा आउँदा हावा छिरेर शरीरभरि तलदेखि माथिसम्म। ल बाँकी सबैजना रेस्टमा छ होइन, बाइकहरू चाहिँ आफ्नो यहाँ खडा छ, किनकि यो ब्यागहरू यसरी बाँधेको थियो, टाइट छ, भाइको पनि टाइट छ, केही छैन। भाइको चाहिँ स्कुटीमा ब्यागहरू हालेको छ। अब चियाहरू पिउने हो, एकछिन आगो ताप्ने हो, अनि फेरि फटाफट लाग्नुपर्ने हुन्छ। अझै छ 250 किलोमिटर जानुपर्ने छ कि यहाँबाट। ल साथीहरू, फाइनली हामीले चाहिँ 6वटा कफी भनेको छ। सन्जिनाले कफी नपिउनु अरे, हामी चाहिँ कफी पिउने। चिया पिउनु भनेको कफी पिउनु मन लाग्यो, किनकि जाडो चाहिँ यति धेरै होइन। अब यहाँ माटोको भाँडोमा कफी बनाउँदैछ, माटोको भाँडोमा हाल्छ, त्यस पछाडि कफी पिएर फेरि लाग्नुपर्ने हुन्छ। यस्तो चिसो भइरहेको छ हेर्नु न, हात काँपेर आम्मा यस्तो छ क्या कोहरा, हेर्नु न यस्तो लागेको छ है। यतातिर नि मान्छेहरू आगो तापिरहेको छ। यो चाहिँ टोल प्लाजा हो क्या, दिल्लीबाट लगभग लगभग 70-80 किलोमिटर टाढो छ यहाँ चाहिँ होइन। मेरो म्याडमको लागि ब्ल्याक कफी खोजेको होइन, ब्ल्याक कफी नि यहाँ पाउँदा नपर्ने रहेछ क्या। यस्तो पुरै स्टलहरू छ होइन, चियाको स्टलहरू छ होइन, ब्ल्याक कफी एउटा पनि के पाएको छैन क्या। अब यहाँ सोधेको यसले पनि छैन भन्छ, हेर्नु न। भैया मिल्दैन ब्ल्याक कफी? अरे यार के भने हाम्रोतिर जानुपर्छ होइन, कालो चिया र दुधको चिया त जे खानु हुन्छ क्या दुइटामा एउटा यार। हामी चाहिँ अब चियाहरू पिएर कफीहरू पिएर चाहिँ निस्किने लाग्यो अब चाहिँ होइन, चाँडो पुग्नुपर्ने हुन्छ, धेरै ढिलो गऱ्यो भने चाहिँ फेरि पुगिँदैन चाँडै, 8:30 बजे पुग्नुपर्ने हुन्छ। क्या हुआ? हटो एकबार, यस्तो लगाउन आउँदैन यार म्याडमजीलाई यार। ल ल सबैजना ओके रिपोर्ट छ है, बाइक निकालौँ पहिला। धेरै लामो रेस्ट पछाडि लाग्यो, अब जाडोले गर्दा अलिक हिँड्न सकेको थिएन, आगोहरू एकछिन ताप्यो त्यहाँ होइन, आफ्नो गन्तव्यतिर लागिसक्यो अब चाहिँ यार। कमसेकम घाम निक्ल्यो भए हुन्थ्यो क्या, यस्तो चिसो यार, आम्मामामामा है। यो भाइको चाहिँ पछाडिको जुन फ्ल्यासर छ नि मलाई एकदम गुड लाग्छ क्या। ल केटोले भगायो अब मजाले है। अब दोस्रो ब्रेक चाहिँ कमसेकम हामीले फेरि 70-80 किलोमिटर हान्ने विचार गरेछौँ, अनि मात्र स्टप गर्नुपर्ने हुन्छ। फेरि धेरै कम कम स्टपमा गऱ्यो भने चाहिँ फेरि पुग्न गाह्रो हुन्छ। अझै बाँकी छ लगभग लगभग 250 जस्तो है। यहाँबाट लखनऊ हेर्नु नि 486 किलोमिटर, काशीपुर 182, अमोहर 96, अमोहर भने कहाँ हो थाहा पनि छैन। ल फाइनल लाग्यो। यस्तो गाह्रो भएको थियो कि बिहान बिहान आउँदाखेरि चाहिँ, ए भगवान् लाग्न तिमी घाम यार, किन परेसान गर्छौ हामीलाई यार। जे होस् असली मजा भनेको चाहिँ यही हो क्या, रोड ट्रिपको चाहिँ कहिले सुख पाउँछ कहिले दुःख पाउँछ है, कहिले घाम कहिले पानी कहिले चिसो चलिरहन्छ क्या। यो चाहिँ हामी अहिले चल्दैछौँ युपी हो, युपी धेरै ठुलो छ। अब यहाँबाट उत्तराखण्ड बोर्डर आउनु धेरै टाइम लाग्छ। युपी उत्तराखण्ड अब हाइवे हाइवे चल्ने हो यसरी नै, त्यहाँबाट फेरि उकालो आउँछ। सबैभन्दा उकालो आएपछि चाहिँ पहाड आएपछि सबैभन्दा मजा त्यसमा हुन्छ क्या। जाडो महिनामा यही दिक्कत हुन्छ क्या, अब राम्रो अलिकति भिडियोहरू बनाउनु पाउँदैन, नजाराहरू देख्नु पाउँदैन है। अब तराईतिर त यस्तो हुस्सोहरू लागिरहेको हुन्छ, केही पनि देख्नु पाउँदैन नि त। अब म चाहिँ फेरि अब पछाडि दुईजना छ, त्यो पछाडि ब्याग छ, अब फेरि स्पिड नै भगाउनु पाउँदैन होइन। अब एकजना मात्रै भएको भए चाहिँ फेरि मजाले खिचिदिन्थ्यो के 100-150 एकचोटिमा है। अलिकति ढिलो भएको होइन, सेखु भाइले चाहिँ मलाई वेटिङ गर्दैछ के। चलो एकदम गुडो बन्दा हो यार, एक्जस्ट चाहिँ भाइको खतरै लाग्छ क्या मलाई, खतरै यार। ब्याग पनि टेढो भएर आयो यसको के। आम्मामा यार कति ठुलो आवाज हो बाइकको यार। इन्डिया सरकारले चाहिँ होइन रोड चाहिँ एकदम राम्रो बनाएको हो क्या, एकदम राम्रो बनाउने यार, जहाँ पनि के यस्तो राम्रो राम्रो हाइवेहरू हुन्छ हेर न। यो त केही पनि होइन क्या, अझ यता त अन्त अन्त ठाउँ जानुपर्छ होइन, जहाँ त बाइक नै लाउनु मिल्दैन क्या, त्यस्तो राम्रो हाइवे बनाएको छ क्या। ठुलो ठुलो पुलहरू भयो, ठुल्ठुलो हाइवेहरू भयो होइन, यस्तो राम्रो राम्रो बनाउँछ क्या, एकदम मलाई एकदम राम्रो लाग्छ यार। ल हामी यो पुलमाथि हिँडिरहेको छौँ क्या अहिले होइन। नेपालमा एउटा पुल बनाउनु पऱ्यो भने कति मिडियाहरूले होइन पुरा त्यहाँ मिडियाहरूले गर्छ क्या, यहाँ त मतलब छैन क्या होइन, जति राम्रो बाटो बने पनि यार। एकदम स्पेसल, एकदम स्पेसल है। कहिले घाम लाग्छ कहिले अँधेरो हुन्छ यार, के हो यस्तो यो। ओहो खुसी। रामदाईको होटल नैनीतालैमा कस्तो बस्यो माया प्रीति ख्यालै ख्यालमा भन्ने एउटा गीत छ नि त, गढवाली गीत होइन।
यो पालि चाहिँ कोसिस गरेको छु सकेसम्म होइन राम्रो भिडियो बनाउने, राम्रो तपाईँहरूलाई नजारा देखाउने कोसिस गरेको छु। फाइनली साथीहरू हाम्रो चाहिँ ढाबा आयो। अब यो ढाबामा बाइक रोक्ने कुरा हुन्छ, के खाने कस्तो खाने भनेर भित्र होला होइन। ल आइपुग्यो। भाइ कितना खींच दिया हमने? हाँ 72?
72।
हाँ इतना तो हो गया। हमेशा डिप्पर जलानी चाहिए यार, मेरा क्या हो गया यार, यो लुज भएछ कि हेर्नु न। ल फाइनली साथीहरू हाम्रो 70-80 किलोमिटर पछाडि चाहिँ हामी फेरि होइन दोस्रो ब्रेक लिँदैछौँ। अब खाने कतातिर भाइ साहब, किधर जाओगे? इधर जाओगे इधर जाओगे? चलो इधर चलेंगे। अब देखते हैं के खाने नखाने भनेर भाइहरूलाई थाहा होला होइन। यस्तो चिसो, यस्तो चिसो होइन साथीहरू, यस्तो चिसो कि म के गर्ने कि यार, यस्तो चिसो। ल हामी चाहिँ यहाँ हापुडवाला मसु ढाबामा छ होइन, यस्तो ढाबा भन्छ क्या यहाँ चाहिँ। अब खानेकुरा चाहिँ खासै मिठो पाउँदैन, त्यस्तै हो, अब पेट भर्ने अलिअलि हो होइन। ल जी ल, हामीले चाहिँ अब होइन यो खानाहरू मगाएको छ, थाली पराठाहरू, अब बाँकी चियाहरू आइसकेको छ। यतातिर बनाउँछ ढाबा चाहिँ होइन, भित्र बस्यो भनेर त भित्र नबसौँ, बाहिर बसेर चियाहरू पिएर खानाहरू आउँछ, खाना खाएर फेरि निक्लिने कुरा हुन्छ। ल हाम्रो चाहिँ अब होइन थाली आएको छ, पराठा आएको छ, यता नि पराठा, भाइले चाउमिन, उता छोले भटुरे छ। लगभग लगभग सब अर्डर आइसक्यो। अब खानेकुरा हुन्छ, पहिला चेक गरौँ होइन कस्तो छ भनेर। ज्यादा चाउमिन मत देना यसको, चाउमिन मत खाइयो ज्यादा सन्जिना। बच्चाहरू यस्तो हो कि है, चाउमिनहरू यताउता फास्ट फुड मनपर्छ, फेरि हामीलाई मनै पर्दैन। यो रोटी पनि चिसो भइसक्यो हेर्नु नि अरूभन्दा पनि है, पहिला खाउँ है त। ल फाइनली साथीहरू हामीले चाहिँ अब खानासाना नि खायो, भाइहरूले चाहिँ नास्ता मात्र गरे होइन। अब अग्लो स्टपमा चाहिँ भाइहरूले खाना खाने र हामी चाहिँ नास्ता गर्छु। मेरो अरूभन्दा पनि होइन ती तिनजना बस्दाखेरि यो ब्याग यहाँसम्म आएको थियो कि, यसलाई पछाडि गर्नु लाग्यो कि भाइ, सही से टाइट गर्दैन ठिकै होइन, यसको अलिकति पछाडि गऱ्यो भने चाहिँ यहाँ बस्नु कम्फर्टेबल हुने भयो क्या दुईजनालाई नि। फाइनली साथीहरू हामीले चाहिँ अब सबै ब्यागहरू पनि होइन सेटअप गरिसक्यो, अब लाग्ने कुरो हुन्छ। चलेसेको भाइ चलो। ल फेरि आधा एक घन्टाको बसाइ पछाडि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ होइन। अब डेस्टिनेसनमा पुग्नलाई अझै लाग्छ तपाईँको 170-80 किलोमिटर छ। टाइम चाहिँ धेरै लाग्ने के, यो अलिक ब्रेक लिएपछि चाहिँ टाइम लाग्ने के धेरै। फाइनली खाना साना पनि मजाले खाइयो, हिँड्यो है। खाना चाहिँ एक नम्बर छ, एक नम्बर यार, पन्जाबीको ढाबा रहेछ होइन, एक नम्बर छ खाना यार। यस्तो खाना मैले खाएको छैन कि, कता कता भेट्छ यस्तो मिठो मिठो खानाहरू। अब बिल चाहिँ कति दियो थाहा छैन, मलाई अगाडि जाउँ भन्दा जाउँ जाउँ। मेन चिज चाहिँ के हो भने घाम मजाले लाग्यो के। अब चाहिँ भने गर्मी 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 जस्तो चाहिँ हुँदैन, जाडो नै हो होइन। ओहो मनोज भाइ अगाडि हिँड्यो त के हो यार। ल भाइजर पनि लगायो, भाइजरमा अब हुस्सु पनि लागेको छैन। बिहान चाहिँ एकदम दिक्कत भएको थियो क्या। लगभग लगभग 40 किलोमिटर चाहिँ हामीले होइन भाइजर खोलेर चलाएको हो नि त आज। आँखामा मुखमा यस्तो फेसमा यार चिसो हानेर यार, आम्मामा। अहिले चाहिँ केटाहरू अगाडि छ होइन, म पछाडि छु। मलाई पछाडि हिँड्न मन लाग्यो भएर पछाडि रोकेको छु कि म चाहिँ। अगाडि हिँड्यो पछाडि मेरो सिसा छ नि त यो देख्दैन नि त यसले, अनि त्यही भएर अगाडि भगाइदियो कि यिनीहरूलाई। ल साथीहरू हामी चाहिँ अब मुरादाबाद आइपुग्यो होइन। अब यहाँबाट फेरि अलिअलि गल्ली गल्ली जाने हो, त्यहाँबाट हल्का मेन रोड जस्तो आइपुग्छ। अब खासै धेरै टाढो पनि छैन। हामी पिछले बार नि यताबाट आएको थियो। ओहो ओहो ओहो, चल भाइ चल चल, जाने दे मुझे यार। अच्छा मुरादाबाद सहर यता रहेछ, जाने यता रहेछ। ल यस्तो हुन्छ है इन्डियाको अलिअलि गाउँको सहरहरू जस्तो चाहिँ यस्तो हुन्छ ल हेर्नु है। कस्तो मैलो मैलो देख्ने के है चारैतिर के, हाम्रो त जस्तो रङ्गिन नदेख्ने के। सिटीमा चाहिँ अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ होइन, चारैतिरबाट बाइक आउँछ यस्तो यो दिमाग छैन कि यसको। ल ल ल अलि लाइट साइट ल्याउनु कस्तो मुलाको साग रहेछ क्या साला। ल हेर्नु यहाँ ट्र्याक्टरमा भुस कति ठुलो हालेको के, ट्र्याक्टरमा डबल छ यार, यो पल्टिन्छ क्या बेला बेलामा।
कति देख्नको मिल्छ क्या बाटोतिर यस्तो गाडीहरू पल्टेको के। इन्डिया हो इन्डिया, यहाँ जसरी पनि चलाउँछ मान्छेहरूले गाडीहरू यार, चाहिने भन्दा बढी सामान हाल्छ हो। ल फाइनली साथीहरू हामी चाहिँ अब नैनीताल इन्ट्री गरिसक्यो होइन। यहाँबाट लगभग लगभग त्यस्तै छ 30-32 किलोमिटर। साँझ पनि भइसक्यो, 4 बजेर 54 मिनट गएछ है। अब नैनीताल हामी यहाँबाट हिँडिसक्यो माथितिर। कस्तो डर लाग्यो यसरी चलाउनलाई यार, ठाडो उकालो छ त यार। अब चाहिँ असली मजा आउँछ क्या पहाडको है। अब यिनीहरूले मलाई छोडेर जान्छ यार। अर्को रुट आएको होइन, तर कस्तो राम्रो लाग्यो क्या, रोड पुरा खाली रहेछ यार। आइआइआइआइ ओहो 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 ब्रेकर। तर जङ्गलको बाटो भने दामी छ है यो। अब धेरै लामो सफर पछाडि, 300 किलोमिटर सफर पछाडि आइपुग्यो हामी पहाडको रास्ता। अब चाहिँ असली मजा आउनेछ होइन। धेरै राम्रो लाग्यो यो बाटो चाहिँ। यो कुना कुनामा चाहिँ के हो, मकैहरू सब बेच्न राखेको छ मान्छेहरूले यार। डर लाग्दैन क्या हो, राति बाघ आउँदैन क्या यहाँनिर। तर सही हो है, जङ्गलतिर चट्ट तातो तातो चिजहरू बेच्न राखेको छ मान्छेहरूले। मैले सोचेको थिएँ हामी लगभग लगभग 7-8 बजे पुग्छ होला भनेर होइन। अब 5 बजे यहाँ चाहिँ अब 6 बजीसम्म पुग्नुपर्ने हो, 6 या त 7 बजीसम्म। सालको रुखै रुख छ यहाँतिर त यार, ल हेर्नु न है, सब सालको रुख के। के हो बाटो दामी छ हो यार। आरामले आइज गाडीवाला, आरामले आइज, हामी आउँदैछु। बाटो चाहिँ एक नम्बर ल्याएको छ भाइले है, एकदम गुड लाग्यो ल। मलाई त्यस्तो फिल भइरहेको छ कि म त हाम्रो नुवाकोटतिर जान लागेको हो कि भनेर यार। यार जति माथि गयो त्यति राम्रो राम्रो हुँदै आउँछ त यार। बाटो चाहिँ सानो रहेछ, दुई लाइनकै होइन, तर लिन मार्नु एकदम डर लाग्ने यार है। सानो सानो कट रहेछ यहाँ चाहिँ। नैनीतालको जुन पनि बाटोहरू सानै छ। हामी अस्ति दुईवटा रुटबाट गयो होइन, दुईवटा रुटै सानो छ, यो चाहिँ थर्ड रुट हो के। ल हामी चाहिँ फाइनली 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 अन्तिम छेडीमा आइपुगिसक्यो। अब धेरै बाँकी छैन, 9-10 किलोमिटर बाँकी छ है। यति मजा आएर चलाउन होइन पाहाडमा होइन। मलाई अलिकति फिल पनि भएको छैन कि कहिले आइपुग्छ भनेर क्या, मतलब आत्ति लागेको छैन क्या, यति मतलब ऊ भइरहेको छ भने जति गयो नि माथि जाउँ जाउँ लागिरहेको छ क्या बाटो के, कोही मतलब लागेको छैन क्या कहिले आइपुग्छ भनेर यार। हा हा हा, कति राम्रो बाटो यार। ल यहाँबाट तल झर्ने हो कि माथि हो यार। ओहो, जति हिँड्यो त्यति मजा आउने हो, के हो यस्तो यार। यसले मलाई किन जा भने अगाडि। ल आइज आइज। ल फाइनली साथीहरू welcome to Nainital होइन। हामी चाहिँ नैनीताल आइपुगिसक्यो अब। ओहो कस्तो ओह्रालो हो यो, कहिले उकालो कहिले ओह्रालो, यो के हो यस्तो यो। ल अब यहाँ होटलको लागि मान्छेहरूले होइन अब सोध्छ क्या अब। फाइनली आइपुग्यो, ल नैनीताल आइपुग्यो होइन। पहिला होटल ढुनेर चाहिँ अब होटलमा पहिला बुक गर्ने कुरा हुन्छ, होटल खोज्ने कुरा हुन्छ। माल रोड जाओगे? चलो चलो माल रोड जाउँ है पहिला। ल आइपुग्यो यार फाइनल नैनीताल। लगभग लगभग 7 बजे, 7 5 12, 12 घन्टाको सफर पछाडि बल्ल बल्ल आइपुग्यो। अब अहिले बेलुका भइसक्यो होइन। अब होटल खोजेर बस्ने कुरा हुन्छ सबैभन्दा पहिला, अनि त्यस पछाडि घुम्ने भनेको चाहिँ भोलि आरामले घुमाउला, तपाईँहरूलाई पनि घुमाउला है।
ओहो हो हो, कस्तो चिसो हो यो। सबैजना आगो सेकेर बसिरह यार। ओहो ओहो ओहो, कहाँ आइपुग्यो गल्ली गल्ली हो। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई होइन हामी बसेको ठाउँ देखाउँछु है। यो चाहिँ नैनीतालको अहिले रातको भ्यूहरू छ होइन, नजाराहरू छ। अनि यता चाहिँ अब माथि नि अब होटलहरू छ, सब होटलहरू के हेर्नु न होइन। यहाँ पनि होटल छ, यहाँबाट तलसम्म होइन। बाइक मेरो त्यहाँ खडा छ है, ऊ त्यहाँ तल छ बाइकहरू पनि त्यहाँ होइन। सो फाइनली गाइस म चाहिँ आइसक्यो, नैनीताल आइपुग्यो होइन। थकाइ पनि यति लागेको छ, यति लागेको छ होइन। अब मेरो कमरा चाहिँ यतातिर छ, हेर्नु न है। हामी यस्तो ठाउँमा बसेको छौँ। एउटा यता छ कमरा अनि एउटा चाहिँ यता छ है। ल हेर्नु न, सामानहरू पनि सबै यताउता भद्रगोलो भएर बसिरहेको छ कि। पानी नि मगाइसक्यो होइन। खाना चाहिँ एकछिनमा आउँछ होइन, अर्डर गरेको छु। खाना खाएर अब सुत्ने कुरा हुन्छ। भोलि बिहान हामी यहाँबाट ट्याक्कै जानेछु कैँची धाम। कैँची धामको तपाईँहरूलाई भिडियो देखाउनेछु, कैँची धामको भ्लग गर्नेछु भोलि चाहिँ। अब आज चाहिँ अब आइसक्यो होइन, सबै सामानहरू यताउता छ सबै। आजलाई चाहिँ यति नै। अब भोलि चाहिँ बिहान सबेर जानुपर्ने हुन्छ होइन। तपाईँहरू राम्रोसँग बस्नुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। फेरि अर्को नयाँ नयाँ भिडियोमा भेट्नेछु। तबसम्मको लागि bye, good night, see you.